ओके, सो हाम्रो यहाँ गाडी आएको छ, भ्यान। अब चाहिँ हामी नाम्चेमा जाँदैछौँ। त्यहाँ चाहिँ हामी होमस्टेमा चाहिँ स्टे गर्ने हो। यहाँ हाम्रो केटाहरू यो भित्र छ, जुनकिरी बोइजहरू। म पनि अहिले यसमै चढ्छु। अहिले चाहिँ फिलहाल चाहिँ मैले यहाँ गाडी पुऱ्याइदिनुपर्छ। अनि अर्को एकजना स्पेसल मान्छे म तपाईँहरूलाई देखाइरहेको छु, हाम्रो दिपेन्दा र उहाँको सोल्टी इटहरीबाट हुनुहुन्छ। एकपल्ट म इटहरी गएको थिएँ, एकजना दादासँग मैले भिडियो कलमा बात पनि मारेको थिएँ नि, उहाँ हुनुहुन्छ दिपेन्दा। अनि हामी फाइनल्ली भेट भएका छौँ आज।
सपना पुरा भयो मेरो दाइलाई भेट्ने।
अनि खुसी लाग्यो मलाई दादा भेटेर। अनि त्यो फिल नै भएन कि मैले पहिलोचोटि भेट्दैछु भन्ने कुरा होइन, किनकि हामी बात मारिबस्छौँ अनि त्यो आफ्नोपन छ। सहज, हजुर हजुर, हुन्छ ल लागौँ है त।
सहजीकरण छ धेरै कुराहरू।
हाम्रो दादाहरू चाहिँ बाइकमा हुनुहुन्छ, म र बुबु चाहिँ यसमा माइलसम्म जाने हो।
ओके
सो हामी अब चाहिँ ब्याक गाडीमा आइपुग्यौँ, भ्यानमा जाँदैछौँ।
छैन त्यो छैन। टेप मारिदिउँ हौ, यो मारिदिउँ न हौ टेप।
मारिदिउँ अरे।
होइन नबजाउँ भनेको क्या।
ए किल गर्नु हो, किल the tape.
अँ ख्याल्याङ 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 त्यो आकाशवाणी क्या, त्यो खरसाङमा पहिला जस्तो आउँदैन नि त्यस्तै।
ठिकै छ केटा हो? के हो रातो भएर तिमी त के खायो? गरमले। ल अब लाग्यो हामी। यो चाहिँ हो 0 पोइन्ट। अब चाहिँ हामी यो बाटो जाँदैछौँ भेडेटारको लागि। भेडेटार धनकुटा जाने बाटो चाहिँ यो हो, 0 पोइन्टबाट हामी जान्छौँ। म त भेडेटारको चाल पनि पाएन, निदै पराएछु। उठाउँदा पो भेडेटार आइपुगेँ त। हाम्रो गुरुजीलाई अलिक ढिलो हुन्छ अरे, सो हामी त्यो भएर चाहिँ फर्किँदा काकालाई भेट्दैछौँ। अब चाहिँ हामी नाम्चे सिधै गएको है त। नाम्चे बाटो चाहिँ त्यतिकै रहेछ। लास्ट टाइम आउँदा पनि यहाँ बाटो यतिकै थियो, तर अलिकति राम्रो थियो भन्दा आज त निकै बिग्रेको रहेछ। पछाडि हाम्रो केटा ठिकै होला नि, उल्टीहरू त आएको छैन होला नि। गान्द्राङ र गुन्द्रुङ। पहिला त आउनु पनि हामी यस्तै बाटोमा हिँड्थ्यौँ, 22 गोलामा यस्तै थियो, तर अहिले अब बाटो बनेर चाहिँ मान्छे फेरि छिट्टो बानी भइहाल्छ क्या हामीलाई त्यो कुराहरूसँग। अहिले फेरि हामीलाई सललङ बाटोमा हिँड्ने बानी भएको छ क्या, अनि अलिकति यसो गाल्डा पऱ्यो भने पिरो हुन्छ। ल हामी आइपुग्यौँ नाम्चे। आमाम जाडो छ, फग हेभी लागिरहेको रहेछ नि हौ। जाडो चाहिँ बब्बाल हुन्छ यहाँ। Welcome to Namche village. छोकेर छोकेर
आफ्नै हो,
यहाँ मान्छेको फेरि खतरा चिज हालिरहेछ है झोला।
के हाल्ने मलाई
आम्मा क्या दामी छ नि यो गाउँ। यही हो भिलेज टुरिज्मको अब पर्फेक्ट इक्जाम्पल छ यहाँ नाम्चे। हजुर
गाडीमा नसक्ने
बानी हराएको तपाईँलाई
होइन, सुटको भयो नि हौ।
त्यो उयो है ओह्रालो है, बाइक ल्याएको हुन्थेछ नि हामीले। जाडोमा फेरि है क्या दामी छ। यो चाहिँ हो नाम्चे। हामी लास्ट टाइम आउँदा चाहिँ हामीले होमस्टे बस्छौँ भनेर हामीले सोचेको थियौँ, तर त्यो बेला समयको अभाव भएर बस्न पाएको थिएनौँ। फाइनली हामी फेरि ब्याक भयौँ। त्यति बेला पुरानो बुबु हुनुहुन्थ्यो, मनोज बुबु, म आएको थियौँ। अब आज चाहिँ मेरो गाउँको जोजोहरूसँग चाहिँ म नाम्चे आएको छु है त। दामी छ नि यो गाउँ, हेर न अब खास भिलेज त अब त्यही माथि बजार होइन, त्यहाँ नाम्चे बजार, अब मुनि फेरि गाउँ उयो
3 बज्नु आँट्यो नि। 2 बज्ने बेलामा हिँडेको।
2 बज्ने बेलामा हिँडेको लेकै हुने हो त है।
कोपी हेर, आम्मामा, के मजाको बन्दकोपी, बन्दकोपी दामी।
ए यही टाइममा हिँडेको नि।
यहाँ चाहिँ नस्पति हेभी फल्छ। लास्ट टाइम हामीले नस्पति हेभी लगेको थियो। होमस्टे खोज्दै हामी जाँदैछौँ।
बाइक त ओह्रालो आउँदो रहेछ नि त।
अँ त्यो उयो भवन हो नि त।
त्यहाँबाट यता यता आउँदा भयो। बेलुका केटाहरू खाने मोमो यहाँ नबिजोग। सैलेनहरू बोका त खाने त यो सैलेन त त्यत्रो।
यो रहेछ होमस्टे।
यो रहेछ
आइस आमा के बवाल रहेछ। ल त हामी बस्ने ठाउँ बबाल रहेछ, बबाल।
बहिनी,
यहाँ रहेछ नानी। नमस्ते, हाई।
यो हो नानी,
आइस हजुर हो त,
कल गरेर आउनु भएको हो? त्यही दुईटा।
त्यो दुइटा रुम हो।
अनि
दामी। ल हाम्रो नाम्चेको स्टे चाहिँ बब्बाल हुने रहेछ, किनकि जहाँ हामी बस्दैछौँ त्यो ठाउँ ओभर बबाल छ। यहाँ हेर्नुहोस् है, बारीमा आलु के मजाले उम्रेको, तलतिर सागहरू हो, रायोको साग तर अर्कै खालको है मजाको। यहाँ बाख्राको खोर हो कि सुँगुरको खोर, टिपिकल भिलेज छ यो नाम्चे। दुइटा भनेपछि यही हो, दुइटा रुम। हेर्नु त सातवटा छ त्यहाँ, छवटा छ।
यही हो।
ए त्यही हो त्यसो भए। ल अब चाहिँ हाम्रो स्टे यहाँ हुन्छ, हेरिराखौँ कस्तो रहेछ। आउनुहोस् म तपाईँहरूलाई पनि देखाउँछु। नाम्चे आउँदै हुनुहुन्छ अनि तपाईँहरू बस्ने ठाउँ खोज्दै हुनुहुन्छ भने यस्तो बवाल बवाल ठाउँहरू चाहिँ नाम्चेमा छ। आमामा दामी नि हौ, अब दामी बब्बाल बस्ने जग्गा। आम्बो ल यति भन्दा मजा आउँछ नि, आरामले अट्छ नि दुईजना, एउटामा दुईजना आरामले अट्छ, त्यस्तो रहेछ नि, अट्छ। अँ मजा आउने रहेछ केटा हो, मजा आउँछ है
खुल्ला है।
क्या दामी है। ल ल हामीले टेबल र चौकी पनि सेट गरिसकेको छौँ। अब यहाँ हामी मकै बटमासहरू खान्छौँ, हाम्रो खाजा। हाम्रो यहाँ कन्ट्र्याक्टर बाबु कस्तो छ फिलिङ्स? बारीहरू हेरिरहेको, यस्तो बारी देख्नु छोडेन हाम्रोतिर त, यत्रो ठुल्ठुलो गराहरू है।
जुत्ता चाहिँ खान्छ अरे नि, जुत्ता बारी खान्छु भन्दै।
ठिकैको जाडो मजाको हो। अन्त म अब तपाईँहरूलाई हामी बसेको यो जुन होमस्टे छ, होमस्टेको म तपाईँहरूलाई भान्सा देखाउँछु ल, जुन भान्सामा चाहिँ गेस्टहरूको लागि खाना पाक्छ होइन। आज हामी यहाँ पाहुना छौँ, हाम्रो लागि पनि त्यहीँ पाक्छ। ओभर अथेन्टिक हुन्छ नि क्या, अर्ग्यानिक यहाँको फिल रहेछ। सो यहाँ चाहिँ हाम्रो
यो चुल्हा चाहिँ
भान्सा हो, यहाँ चाहिँ हाम्रो खाना पाक्छ।
ओदान भन्छ क्या यसलाई।
यसलाई ओदानोमा कुनी के भन्ने है।
अँ यो थाहा छैन, ओदान भन्छ होइन नानी? ऊ यो जाँतो
यहाँ चाहिँ खाना पाक्छ। यहाँ हाम्रो बहिनी छ, बहिनी यता हेर, तिम्रो नाम के हो?
मलाई नदेखाउनु।
के अरे तिम्रो नाम?
सलिना।
सलिना, एकदम क्युट हाम्रो। अनि यहाँ चाहिँ अचारहरू रहेछ, यी आमाम खुर्सानीहरू हो।
यो के हो?
यो माथिबाट चाहिँ कहाँ जान्छ नानी?
माथि त सब सामान राख्ने ठाउँ छ।
ए सामान राख्ने ठाउँ छ।
एउटामै भइहाल्छ त।
ऐ सला पिँडालु हो उसिनेको, दामी हो। कति वर्षबाद खाइन्छ अब यो, खाएकै छैन। अनि यहाँ चाहिँ पछाडि दाउरा पराल राखिएको छ। ल अनि यहाँ पछाडि चाहिँ बारी रहेछ, त्यो बारी चाहिँ सायद होइन होला यो घरको चाहिँ, तर यस्तो छ यो ठाउँ चाहिँ। ल बबाल। सो तपाईँहरू पनि यो कुराहरू एक्सपिरियन्स गर्न चाहनुहुन्छ अनि धरान आएर आउँदै हुनुहुन्छ भने चाहिँ यो नाम चाहिँ तपाईँहरू मिस नगर्नु होला। फेरि एकदम रिजनेबल छ क्या, नेपाली 500मा चाहिँ तपाईँहरू खानु बस्नु भइहाल्छ। 200 रुपियाँ सुतेको होइन, अनि 300 रुपियाँ यहाँ लोकल कुखुरा खानु भने 300 रुपियाँमा त्यो डम्मै भइहाल्छ। सो एकदम सस्तो, हामी स्पेसली हामी दार्जिलिङकोलाई झन् एकदम सस्तो लाग्छ, किन हाम्रो पैसा अलिक बेसी हुन्छ होइन यहाँ नेपालमा आउँदा। तर नेपालकै कन्टेक्समा हेऱ्यो भने पनि 500मा तपाईँहरूले एउटा राम्रो ठाउँमा बसेर खाएर रमाउनु सक्नुहुन्छ। सो तपाईँहरू आउनुहोस्, यो ठाउँ एकदम बेस्ट छ। आज हामी अलिक जाडोमा आएको छौँ, अझ गरम महिनाको समयमा आउनुभयो भने झन् मजा आउने रहेछ यहाँ चाहिँ, किनकि लास्ट टाइम भिजिट चाहिँ हाम्रो गरम महिनामा थियो अनि यति मिठो भाइब थियो त्यति बेला यहाँको। कस्तो? म खान्छु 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 हजुर, होइन होइन म त खाँदिनँ नि हजुर।
घाम लाग्यो केटा हो, जाडो हुँदैन, घाम लाग्यो।
मिठो मिठो भयो, नुन आयो भुटेको छ है, अलौटे यो कराई भुटेको जस्तो लाग्यो है। भटोमा खानु, भटोमा केटा हो।
भोट आउँछ नि है।
पैसा नै खाँदैन है हामीले यहाँ बडामास।
यो त ठुलो खालको छ भटोमा सुन कत्रो त
त्यो बाइक चाहिँ कहाँबाट हाल्नुभयो? उयो वाला लो?
त्यहाँ यो बनाएको छ कि त्यहाँ समाएको नै।
हजुर हजुर।
दामी। यो चाहिँ हाम्रो
यो वाला सानो बाटो।
यतादेखि यस्तो यस्तो आएको छ, यहाँनिर
ए हजुर, म त उयो वाला लो आउँछ भनेको।
दिउँसोको Welcome उयो खाजा, आमामा अचार
यतादेखि।
लु
बेउडे यहाँ त खास कुरा पेडालो
यो चाहिँ खान्छ। यहाँको स्पेसल चाहिँ एउटा ठिक लाग्यो मलाई, ठिक लाग्यो, राम्रो छ।
यही हो फिल चाहिँ हजुर। म त खाँदिनँ त्यो अचार त, म यो खान्छु टमाटरको हजुर।
ए हो, यहाँ साइड साइडमा हालिदिनु हो दाजु।
मकै भटमाससँग चाहिँ सही हुन्छ है तर यो त यसको चाहिँ एउटा फोटो खिच्नै मन लाग्यो मलाई पनि।
यहाँ पनि थोरै हालिदिन्छु दाजु, खायो कि
क्या मजा आयो हेर्दै भाइ भाइ। यस्तो नि त खास मजा चाहिँ। बाबु छ त, बाबु मुसाइ भइदियो त म
यहाँ राख्नु ल, स्वास्थ्यलाई अलि हानिकारक गर्नु होला भनेर म भन्नु।
के साह्रो फोटो खिचाएको छ उसले फेरि बुबु।
नखानेहरूको लागि
अम्बो हट सेलिन्छ है, खाऊ छिटो।
केही नभए एउटा फोटो चाहिँ खिचौँ दाजुभाइहरूको होइन, केही नभए पनि।
कहाँ हामी त पेन्डाले खानुपर्छ नि, पेन्डाले पेन्डाले पिँडाले आऊ यहाँ आऊ खै।
आउँछ सोल्टी।
यो चाहिँ साह्रै मनपर्छ म फेरि,
तपाईँको त ल्याउनु पऱ्यो नि।
ए
साह्रो मनपर्छ।
मेरो सोल्टीको
पेडालु
हुन्छ हुन्छ।
फोटो दाजुको छेक्यो होइन, अलिकति ब्याक बस्नु न।
मनोज दाजुको
हजुर
हाम्रो भाइ नै होला है, मभन्दा भाइ
सेकिएर
कसले
पनि बस्नुहोस्।
दामी
बस्नु न मुढामा।
हुन्छ। खोइ बुढा पुगेन?
मजा आयो।
मुढा ल्याउनु अझै
बुढाहरू
यो पनि दुइटामा बनाएको हुन्छ नि दाजु।
अलिक यस्तो पार्नु न।
खेलाउनै अल्छी लाग्छ
यो चाहिँ के हो? गुन्द्रुक।
है, खेलाउनै।
के अरे मसिन पाउँछ त अन्त, मगाइदिउँ। पेडाले के लाउनु अल्छी लाग्यो बुबुलाई, मसिन पाउँछ भनेको नि। ल नाम दिएको पेडालु।
यो मिठो हुन्छ नि त, मिठो हुन्छ।
पेडालु छोडाउनु चाहिँ पिरै हुन्छ तर म कति वर्ष बाद खाएँ मैले।
यसले चाहिँ अर्कै तरिकाले खाइन्छ होइन, यसो गरेर।
लास्ट इयर झन् मैले उयसमा पनि थिएन नि त, म घरमा के अरे उयसमा पनि थिएन नि त।
Thank you.
पनि नानी
तिमी खाउ न नानी,
हजुर।
फिक्का चिया हुन्छ नुनको भनिदिनु नि हौ
नानी
मलाई एकजनालाई।
दुइटा तिनवटा
म खान्छु, म खान्छु।
सबले खान्छ नि लास्टमा।
हजुर, होइन एकछिनमा खाउँ न त्यो।
चिया त म अघि खानु लागेको थिएँ नि त। के चिया
यो नुनको चियासँग दामी हुन्छ नि त।
नुनको चियासँग दामी।
कम्बिनेसन दामी हुन्छ फिक्का चिया र
हजुर।
ए हो र?
मकै।
तपाईँको
ल नाम दिएको।
बाख्राले धुडाउला भनेर।
धेरै तातो रहेछ नि त।
मम्मी पानी दादा, मम्मी दिनु।
दामी छ यो चाहिँ मलाई पनि मनपर्ने।
कलकत्ताबाट आएको दादा।
के हो चाहिँ भने भालो थियो।
ভালো,
तपाईँले पनि तातो छ
তোমাকে পেঁড়ালো ভালো লাগছে?
एकछिनमा
Thank you.
कतिजना खान्थ्यो?
मजा होइन
चिया
ल पक्का अर्ग्यानिक लाइफ
मेरो कुनको हो यो है?
हामी पाँचजना
यो चामलको हो।
यता दिनु न।
दामी हो।
उयो त्यहाँ राखिदिनु त, तिनवटा त्यहाँ राखिदिनु, तिनवटा त्यहाँ राखिदिनु।
खानुहोस् पेँडालो। अँ त्यो खानुहोस् पेँडालो। छोको त किन?
म
यस्तो दामी चिज खाँदा।
खाँदैन राम्रो चिज हुन्छ त।
तपाईँलाई तातो पानी दिउँ?
पहिला हामीले यस्तो गर्थ्यौँ।
नबस्नु है, नबस्नु है अब चाहिँ।
हिरो फिल हुन्थ्यो नि यो त। अँ गुड, फेरि एउटा। ए खैले एउटा म ट्राई गर्छु। दादा खिच्छ। एकुरेट गरेको जस्तो लाग्छ मैले पनि यस्तो गर्दा। अरू नै होइन, म उयो भयो नि त, कन्सियस भयो नि त, क्यामेरा कन्सियस।
खै
दाँतमा लाग्यो। अझ एकपल्ट ट्राई गर्छु ल। अब चाहिँ म तिनपल्ट हाली चढ्छु भने।
भएन।
आया, दुईपल्ट दाँतमा लाग्यो कि मैले क्विट गरिदिएँ नि। कहाँ गयो त्यो मकै पनि हरायो नि हाल्दा। ल फेरि अम्बो, त्यही माथिबाट यति अग्लोबाट, यसको त खतरा छ त। अँ दामी।
बोट काट्दै चारो दियो भने कोक्याउँछ, खाने चाहिँ त्यतिकै राखिराख्नुपर्छ क्या ऊ त्यसरी नकाटी।
ए खै
त्यही भनेको हिजो तँलाई खा भनेको।
ए काट्यो भने चाहिँ कोकाउँछ। यहाँ हाम्रो साउनी हुनुहुन्छ, हाम्रो होमस्टेको मालकिन।
यतिकै खान सकिँदैन।
कस्तो मजाको है, राम्रो बोलेको। ल हाम्रो त हल्का यहाँ सुरु पनि भयो मकैहरू खानु, त्यही भन्नु पऱ्यो अब। छोको चाहिँ अब हाँसेकोलाई पनि थाहा पाइहाल्नुहोस्, दुरो चाहिँ हाँस्दैछ, यो सोनाम त मुस्कुराउँदैछ, यति पनि थाहा पाइहाल्नु पऱ्यो के चाहिँ खाँदैछ यहाँ भनेर। यहाँ हाम्रो कलकत्ताबाट आएको गेस्टले चाहिँ एकदम पानी मात्रै खानुहुन्छ, ढुक्कै छ। मजाको लाग्यो है त दिपेन्द्र, कस्तो लाग्यो तपाईँलाई?
म त यहीँको भएर पनि मेरो चाहिँ फर्स्ट टाइम मेरो
है
यहाँ परसम्म त आएको थियो, तर यता चाहिँ बस्ने गरी आएको चाहिँ अझ फर्स्ट टाइम, नयाँ अनुभव।
हजुर, मजाको छ नि।
अन्त पाहाडमै जन्मेँ, पाहाडमै हुर्क्यो, तर यता तर नयाँ ठाउँमा आउँदाखेरि नयाँ अनुभव, एकदम मजा।
तपाईँको त यता उयो पऱ्यो नि त भोजपुर है।
भोजपुर, भोजपुर एकदम ठिक छ, एकदम ठिक, रमाइलो
दिपेन्द्र चाहिँ अहिले सेटल चाहिँ इटहरीमा, अनि अहिले चाहिँ विदेशमा हुनुहुन्छ फेरि कोरियामा। कस्तो चाहिँ भेट होला आमाम, कता कता कनेक्सन हो। सो thanks to YouTube, मेरो चाहिँ अलिकति परिवार स्ट्रङ लाग्छ मलाई। आरजे शाहको फ्यामिली एकदम स्ट्रङ छ, मनोज बुबु पनि आरजे शाहको परिवारै हुनुहुन्छ, इभन दिपेन्द्र।
खानु नि हो यो।
सो हाम्रो कस्तो पाराले हुन्छ नि हाम्रो है भेट भयो भनौँ न।
कसले पनि खाएन नि त यो।
यताबाट चाहिँ आउँदो रहेछ हावा चाहिँ, जाडो चाहिँ खत्रै जाडो छ, मजा आउँदैछ। तर मैले यहाँ एकदम इन्ट्रेस्टिङ देखेँ नि त कि घाँस झुन्डाइरहेको रहेछ, अनि त्यही मजाले तान्दो रहेछ बाख्राहरूले। मलाई देखेर यता आयो पो मोबाको दुइटा यहाँ चाहिँ गोरु रहेछ। दामी। सो मजा आउँदैछ यहाँ एउटा हामीले मोमेन्ट इन्जोय गरिरहेका छौँ, जमघट भइरहेको छ। यहाँ अगाडि टेबलमा एकदम मजाले गफ हुँदै खाँदैछौँ हामीले, मजा आउँदैछ। आमाम, जाडो चाहिँ खतरा।
38-39 महिना।
कस्तो रहेछ मासु, दामी छ। यो चाहिँ हामीले 2 केजी यहाँ किनेको सुँगुर चाहिँ। सो यो चाहिँ हामी अब बार्बिक्यू गर्ने हो। छरेर चाहिँ यहाँ जाडो भयो अरे।
हाम्रो लागि कुखुराको लागि पानी उम्लियो पुरा। कुखुराहरू हुन्छ।
अन्त हाम्रो लागि कुखुरा पनि काटिँदैछ, किनकि हाम्रो डिनरमा चाहिँ कुखुराको सुप खाने हामी। नाम्चेमा चाहिँ तपाईँहरूले आयो भने कुखुराको सुप खान सक्नुहुन्छ। त्यो सुँगुर चाहिँ अब हामी बार्बिक्यू गर्ने। ओ मजा आउँछ, बब्बाल छ त। अन्त धन्न केटाहरू खतरा खतरा केटाहरू आएको छ कि आमामा हेर। अँ यसरी कोइला बन्यो भने चाहिँ माथि मजा आउँछ नि है, दामी पाक्छ होला नि।
दामी हुन्छ नि। हो, मजाले बोल्नु थाल्यो यसले नि।
बिचरा उसले खाँदैन र पनि पुरा मिहिनेत गर्दैछ।
ल,
यही त खास टिमवर्क भनेको चाहिँ यसलाई भन्छ क्या। दामी।
हाम्रो लागि चाहिँ तातो बनिँदैछ सुप फेरि हो
कुखुराको पाडेको दामी।
बाँडेको।
ल अहिले लगभग 5हरू बज्यो, अनि 4, 4:30 5 बज्यो। अनि इभिनिङको भाइब्स यस्तो छ नाम्चेको। खै त्यो त म्यारिनेट भयो, हेऱ्यौँ त।
ओके
नमिताले चाहिँ सुँगुर म्यारिनेट गरेको छ पोल्नको लागि, बार्बिक्यूको लागि। आम्मा बवाल भएको छ। खोर्सानी होइन,
खोर्सानी तपाईँ हाल्नुहोस्, अहिले डढेर कहाँ बनाउँछ
के मिठो आयो बास्ना, दामी आयो त बास्ना पनि।
डढ्छ।
ल यहाँ दामी पाक्दैछ है। सो हामी नाम्चेमा छौँ। यो हो कटेज हामी बस्ने। यो एउटा रुम यहाँ पनि छ। अनि सस्तो पनि रहेछ, जस्ट 500 रुपिसमा बस्नु खानु मजा आउँछ। ल यस्तो छ केटाहरूको यहाँ काम हुँदैछ। आमा बब्बाल बवाल बवाल। म चाहिँ उयो गर्नु पऱ्यो सरेन दा, तोङ्बा खानु पऱ्यो। ल म तोङ्बा अर्डर गर्छु। ल ल यहाँ हाम्रो लागि इस्कुसको जरा, इस्कुसको तरुल भन्छ यहाँ चाहिँ। मैले यहाँ ढुङ्ग्रो अर्डर गरेको छु, एउटा तोङ्बा। यहाँ चाहिँ पाक्छ। तपाईँहरू सधैँ यहीँ बनाउनुहुन्छ खाना चाहिँ?
अँ, हामी त आगोमै हो बाबा प्रायः।
आगोमै है? ए यो पनि चलाउनु हुँदो रहेछ ग्यास पनि
ग्यास पनि चलाउनु चलाउँछु, खानाहरू चाहिँ आगोमै।
आगोमै है?
फोन गरेर सोध न। हतार भयो भने चाहिँ यसो दालहरू पकाउँछु।
ग्यासमा चाहिँ? ए
दाल तातो पानी तताउनु।
दामी। अलिक टाइम चाहिँ
यहाँ त निकै टाइम लाग्छ नि यो पकाउनु। अझ त्यसो त मासु कडा पनि कडा रहेछ।
म त जस्ट हेल्प गर्ने केटाहरूलाई हो।
दामी, आमा कस्तो दामी।
गर्छु।
ल यहाँ छ यहाँ। अनि यहाँभित्र चाहिँ हाम्रो गफ हुँदैछ। यहाँ छोगुलचोल गफ दिँदैछ यहाँ दिपेन दालाई।
सरकारले
छ।
रोक्नु थियो भनेर भन्दा चाहिँ के अरे?
ए कहाँ चाहिँ ट्राई गरेको? पाएको छैन हौ?
पाक्यो रातो भइसक्यो।
पाएको छैन,
कहाँ ट्राई पाएको छैन हौ?
पाएको छैन।
बिस्तारै गर न, बिस्तारै। त्यहाँ
होइन चिकन
मेरो बाहिर मात्र रातो भइरहेको छ।
किन अत्तालेको, किन अत्तालेको अन्त? बिस्तारै गर्नु अन्त।
टाइम डल्लै छ।
यहाँ हर्किने।
नाम्चेको स्पेसल आएको छ यहाँ अब अहिले चाहिँ। नाम्चेको कति कति महिना भएको यो दिदी?
त्यो 10 वर्ष भइसक्यो हुन्छ।
ए होइन हौ, मिस्टे होइन हौ, त्यो ढुङ्ग्रो, ए मतलब तोङ्बा।
ए तोङ्बा त 10 10 11 भयो होला।
11 महिना?
तर कम मार्चा हालेको हुन्छ कि हामीले दबाई कम चलाउँछौँ, त्यही भएर ढिलो छिपिन्छ।
ए हजुर हजुर, ए हजुर,
के अरे सरहरूलाई चाहिँ
म पक्रिदिइहाल्छु।
बब्बाल हो।
चिसो हुन्छ त त्यो सेलिङ त।
घरै क्या हो,
अम्बो दामी छ, आमा दामी होइन, पुरा कडा रहेछ नि हौ।
दामी छ।
धेरै बेर भिजाइदियो कि
हजुर उयो गरिसकेको हुन त निलिसकेको छ क्या।
सरी ट्राई गर्नु त ल।
यहाँ
आमामा सासले भ्याउँछ तान्न
मेरो त उयो हेर्नु ल पानी हो है, तर जस
भयो,
नानी त हेभी कडा छ,
ठिकै छ, ठिकै छ।
दामी
ठिकै छ कि तर हेभी कडा लाग्यो।
त्यो धेरै अगाडि भिजाएको पऱ्यो कि
हो।
11 महिना भएको होला नि त।
हजुर यहाँ तलको, यहाँ तलको
के
आगरको घर अरे।
मैले त यहाँ किनेको थिएन त घर। पाकेको? ए ट्राई गर्नु मेवा ल, म ट्राई गर्छु, पाक्यो भन्नु।
मासु पुरा राम्रो
ह अम्बो
नानी
खाएछ, खाँदैन।
बब्बाल झरेको के भएको,
नुन र उयो हाल्न खोर्सानी
अचार बनाइदिनुहोस्, अचार।
यहाँ
दामी नै हो।
अचार बनाइदिनुहोस्।
औ टिपेर धोइदिउँ न त्यो।
हुन्छ, धुँदा हुन्छ।
के भन्छ होला भनेर यहाँ
आथा हो दामी,
पुरा भयो।
अम्बो दामी छ केटा हो, दामी बबाल।
डाइरेक्ट म त्यहाँ आएँ।
यहाँ हाम्रो ऊ भात पस्किँदैछ हाम्रो बहिनीले हाम्रो लागि।
बहिनीले
अनि यहाँ चाहिँ के अरे हाम्रो
यहाँ साग पाक्दैछ,
साग पाकिसक्यो कि
सुप पस्किँदै हुनुहुन्छ। अनि यहाँ साग पाक्दैछ।
साग पाक्दैछ, तातो तातो एकदम फ्रेस अर्ग्यानिक।
राति चाहिँ म साग नखाउँ भनेको, म चाहिँ आज सिधै भातमै एट्याक गर्ने हो। सो यहाँ छ हाम्रो नाम्चेको होमस्टेमा हामी अब काँसाको थालमा चाहिँ भात बजाउने हो।
जाडो भएर
दिपेन दा यता हुनुहुन्छ, यहाँ हाम्रो सोल्टी हुनुहुन्छ, सनुर दा। यहाँ चाहिँ हाम्रो सुप छ, यी एकदम ज्वानो सानो मिक्स भएको सुप
सिलिन्छ कि सोल्टी
यसमा पस्किनु।
यो पनि छ, यो पनि छ, यो पनि हालिदिनु।
लौ त अब चाहिँ खाने हो।
डढी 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 बहिनी आउनु, यो निकाल्नु त।
दामी हो त दुना।
यो है खाइ हुँदैछ।
जरा खाँदैनौ?
म खाँदिनँ जरा, मैले भने तर बाबा
आमा साग सुप त बबाल रहेछ है, यसो
साग ल्याइदिनु।
मै हाल्छु ल।
हेर
उसलाई हेर्नु न, जमुन पनि
मलाई चाहिँ अरू त्यो खानु मात्रै
जम्मा केटाहरू रहेछ कि।
ठिक छ, दामी छ, सिम्पल
ल तरकारी ल्याउनुहोस् पसेको छ भने तरकारी
लु यो
दामी दामी, सिम्पल सिम्पल।
अब सुप
होइन, ठिकै छ। मलाई त दामी लाग्यो सब्जी, सिम्पल, एकदम सिम्पल हजुर।
ए होला फेलै।
दामी छ।
चिसो छिटो सेलिहाल्छ नि, गडाङ खाइहाल्ने हो कि फेरि।
Thank you. ल खाऊँ खाऊँ।
यो चाहिँ गडाङ गुडुङ खाएर ल्यान्डिङ पनि दिइहाल्छ।
छ ठिक छ
ल भाइ,
ल है,
छ नि त, हुन्छ।
हुन्छ, लिनु पऱ्यो हामी।
पक्का हाम्रो आफ्नै घरको आफ्नै चुलाको।
ल है भाइ, कस्तो नुनहरू लागेको छैन, थपेर खानु होला।
होमस्टेमा चाहिँ यस्तै मजा आउँछ है। दामी भएछ हजुर, बब्बाल हजुर, मजा आयो।
आम्मा लोकल।
फिलै दामी छ, दामी छ,
ल
दामी।
दामी छ है,
सुप चाहिँ मैले भनेको जस्तै भएछ, अरूलाई चाहिँ कस्तो लाग्यो?
पातलो मसलाहरू तेलहरू कम भन्नुभएको थियो, मैले सबै कम
एकदम दामी दामी,
खाने
राखिदिएँ।
हुन्छ हुन्छ हुन्छ।
नै यस्तै हो,
मजा आयो।
होइन भने चाहिँ पुरा हाल्छु।
एकदम सन्तुष्टि।
ओके, सो खानासाना भएर म चाहिँ अहिले बेडमा आइरहेको छु होइन। एकछिन चाहिँ म बेड तताउँछु। आमा कस्तो जाडो हुनु, फलाम जस्तो भइरहेको छ बेड त, अन्त जाडो भइरहेको छ। सो मजा आयो नाम्चेको हुन्छ नि यात्रा, एकदम ब्युटिफुल जग्गा अनि मजाको त्यो फिलिङ्स क्या हुन्छ नि टु बी here, मजा आयो। जाडो चाहिँ भब्बाल छ, स्पेसली यो आगो, यो के अरे बेड तातिनु चाहिँ टाइम लाग्छ होला जस्तो लाग्दैछ। सो त्यही भएर म खानासाना खाएर छिटो छिटो आएको कि मजा आयो।